जनै सुपारी बोकेर आइदिनु पर्यो हजुर चुले निम्तो भनेर आएको थिएँ र। चुप लाग, आफ्नो बाटो लाग, मन पर्दैन आफ्नो बाटो लागिहाल, सम्झिस् नि प्लिज। अरूको विषयमा बोल्दै नबोल्नु, यस्तो तँलाई बोल्नु मन लाग्दैन नबोल, हामीलाई बोल्न मन लाग्छ हामी बोल्छौँ अफकोर्स। मेरो जीवनको डिसिजन लिने त को होस् नि, अचम्म लागेर आउँछ हौ। इन्टु टूमा गिफ्ट हानिया हो भवानी, गिफ्ट हानिया तेरीमा झेक्ने नि, सिकाउँछ काम काहीँ नभएको। म कसैको सपोर्टर चाहिँ होइन, फेरि मलाई नराम्रो नभन्नु होला अरे, त्यति हो। तिमीलाई मन पर्दैन भाँडमै जाऊ, तिमी जाऊ न, तिमी नआऊ कसैको लाइभै नआऊ, टिकटकै बन्द गर, टिकटकै डिलिट गर। अरे यार इन्टु टूमा पनि केही आएन। मेरो दाजु आए त 10वटा म्याच यसलाई हान्नुहुन्थ्यो। आज त गेम म्याच मात्रै जित्छु त म। आज बेलुका पोखरी म पक्का पनि भएन, भोलि बिहान मात्रै पुग्छ दिलीप। ए अर्को पो रहेछ भेन्चर। त्यसरी होइन क्या भवानी कि भवानी, आफ्नो बाटो लाग। टिकटकमा धेरै अप्सनहरू छ, मेरै लाइभमा आएर तिमी यहाँ घोत्रिनु पर्छ भन्ने छ र छ नि दुनियाँ। तिमीलाई कुन खालको मनपर्छ, कस्तो चाहिँ होस्टर मनपर्छ, त्यहाँ जाऊ न तिमी। दिदी सन्चै हुन्छ? सन्चै छु। ए डेन्जर हुन्छ टुना मुना। दिदी कति बज्यो त्यहाँ खाना खानुभयो त? छैन खाना, म अघि बासी भात खाएको हो, भुँडी च्यात्तिने गरी। 7:37 8 बज्यो नि। दिदी कति बज्यो त्यहाँ खाना खानुभयो त? मैले खाना खायो, अघि चाहिँ खाएको। कहिले आउनुहुन्छ दिदी? थाहै छैन। दिदी सन्चै हुन्छ? तारा केसी सन्चै छु म। पूजा ए दिदी हजुर लुजा कार्की के छ सिस आरामै हुनुहुन्छ? आरामै छु। 7:38 भयो कहाँ? ए ऊ पनि अब उयोमै ऊ रहेछ है दिदी। हाई अस्मिता, thank you कान्छी, धेरै धेरै धन्यवाद। बुढी भएँ नि म। दिजु हजुर मिसेल ट्याप ट्याप गर्नु त, मैले आशा गरिरहेको छु मेरोमा आउनुहुन्छ भनेर।
उसको साथी हो भनेदेखि पछि यसरी सोसियल मिडियामा बोल्नु राम्रो पनि होइन नि सिस भन्नुभएको छ। रमादेखि मनपर्छ छैन भन्नुभएको छ हो नि भाइ।
अचम्म लागेर आउँछ हौ, मैले आशा गरिरहेको छु।
बजार कुन ठाउँ हुँदैछु हजुर घर? मेरो गाउँ के भन्छ दुर्गाथली गाउँपालिका अरे, म गएको छैन भाइ।
के खानुहुन्छ यस्तो सिलिम हुनलाई? भात खान्छु, मासु खान्छु। लुजा बुढी भए नेपाल आए घर आउनुहुन्छ भनेर नै भूत लाउँछन् अरे भात खानु बोलाएर।
पुतली आफू मात्र
म त कहीँ आउँदिनँ। 5-6 जना आइमे भयो भने त एक्लै लड्नु सकिँदैन पो त।
त्यस्तो पनि होइन,
एउटा मुजिने आइमे त भुरकुट कुट्छु कि म। 4-5 जना मिलेर भात खानु बोलायो भने त कसम मलाई सक्दिनँ नि त होइन, म बेइज्जत हुनु छैन, बरु भात पनि खान्न। एउटा मुजी आइमेको त म तारा झारिदिन्छु, शिथिलै बनाइदिन्छु भने सकि नै दिन्छु, खत्तमै पारिदिन्छु। 2टा 3टा 4वटा थियो भने चाहिँ सक्दिनँ के बाबा। होइन मलाई चाहिँ भेट्नु है अरे, डरै लाग्छ हौ तिनीहरूलाई भात खानु बोलाएर भूत ल्याउने हो भनेर के। यिनीहरूको त ठुलो गेम हुन्छ नि त भित्र। अब तिमीहरूलाई भनेको होइन है। म त एउटा छोरो पाएपछि भैँसी भयो। नानी भएपछि आमा, म त नानी भएर पनि कस्तो स्लिम थियो म त, नानी हुँदा पनि एकदम स्लिम के। मलाई चाहिँ भेट्नु नाना अरे, ल ल नाना मलाई चाहिँ भेट्नु ल ल, त्यस्तो हुँदैन दिदी कसम अरे कुरो गरेको के, म त डराउँछु। के हो के हो नि, ऊ अस्ति बोलाउँदै थियो अरे रमालाई त ढेँडो खान आऊ भनेर।
कोही टाइपको हुनुहुन्छ क्या उहाँ। अब चलाउनुहुन्न तर छुन त चलाउन आयो भने चाहिँ छोड्नुहुन्न क्या।
कत्रो छ त दिदी बेबी, कत्रो छ बेबी। नाना म के काठमाडौँमै हो अरे। हुन्छ, सिङ्गल सिङ्गल त भूतै हाल्छ, भूत ल्याउँछ, सास जाने बनाइदिन्छु कसम होला, यस्तो मिठो कुट्छु नि होइन, सिङ्गल त मारिदिन्छु म आइमे मुजे त। तर 3जना 2जना 3जना थियो भने त सक्दिनँ माबा नारेन। 3जनाले त कपाल आइमे त्यही हो, एउटाले कपाल भूत ल्याएर भुइँमा लडाएपछि सकियो कि खतम, नाटकै खतम हुन्छ। जसले पनि खाना खानु बोलाउँछौ कपाल यसरी आउँछु कि यसरी हेरिराख हेरिराख। तिमीहरू चाहे बहिनी बन, दिदी बनाऊ, भात खान आउनु दिदी भन्दा मेरो कपाल हेर त्यो दिन यस्तो हुन्छ है, यस्तो कपाल आइमेले भूत लाएपछि केही गर्न सकिँदैन के। कपाल चाहिँ ट्याक्क माथि बाँधेर जानुपर्छ अनि दिने हो के। यो चाहिँ भित्र छिर्ने गरी एउटालाई दियो भने उड्दैन के। सबैभन्दा लड्दाखेरि म चाहिँ एउटा हात समातेर बटारिदियो भने भुर्कुट मान्छे कुटिन्छ। आइमेको कुटाइ चाहिँ कस्तो हुन्छ भने कपाल तान्ने, एउटा हात समातो औँला मात्रै भेट्यो भने प्ल्याट्टै तानिदेऊ न, लड्छ। लडेपछि सकिगयो नि। तपाईँको यो हात यति मात्रै थियो र यसरी बाङ्गो मात्रै पारिदिनु भयो भने तपाईँलाई अट्याकै गर्नु सक्दैन उसले। लडेपछि त अनि घोडा चढ्ने हो नि त, होइन त नि? घोडा चढेर दिँदाखेरि त त कहिलेकाहीँ त यस्तो सुरुमा चाहिँ त्यो कपाल समात्नु जाने होइन कि, हामी सबैभन्दा कमजोरी नै झगड्दा गर्दा कपाल हो, कपाल नसमात्नु के, हात के फ्याट्ट यस्तो हात मात्रै भेट्यो भने, औँलै मात्रै भेट्यो भने देऊ न, यो प्ल्यात्तै लड्छ के। भुइँमा लडेपछि सक्यो कि, लडेपछि चाहिँ सक्यो। अनि हान्ने हो नि त मिठो। तपाईँको एउटा औँला मात्रै भेट्नु भयो भने यसलाई उता नै पारिदिनु, यो गरेर गरिदिनु भयो भने यसलाई पेन हुन्छ, यो पेनले ऊ हल्लिनै सक्दैन, सक्यो, ढल्यो नि त। ढलेपछि त अनि घोडा चढी चढी दिने हो नि त, चढेर अनि यसरी, अनि मजा हुन्छ नि त। अनि हामी चाहिँ त्यो अनि कपालतिर जान्छ, त्यो कपाल एउटै डल्ला अनि यता अनि यता, अनि त्यो कपाल त भरे छुट्याउनेलाई पो 1 घन्टा लागिरहेको हुन्छ त। छोरी मान्छे लडेको त्यस्तो हुन्छ म्याक्सिमम् किन कपाल तान्छ, अर्कोले पनि कपाल, अनि यो मङ्गला र छाला मिलेर घरमै गएर भुताल्ने रमालाई। अरे नाना लाखा कसले भनेको फेरि त घोस कुरा नलगा त नानी, यस्तो बाबु यस्तो नाना एउटा लाइफमा जीवनसाथी.com चलिरहेछ कि म जाम कि नजा। अब यी नौलो मान्छे नजानु हुन्न, जानु त्यस्तोमा हुन्न।
क्या हेर्नु, मलाई यो विषयमा बोल्न नि सक्दिनँ, तपाईँहरू यस्तो कमेन्ट नै नगर्नु।
मी छोरी आएको हेर्नु
खोइ खालि कुरा बोल्न मन चुपचाप बस्नु नि, मिल्दा देउता साथीहरूले बोल्नु त्यस्तो केही भने होइन ल।
सही आइडिया दिनुभयो। हामीले त त्यो गर्नुपर्छ नि त, हामीले त्यो ट्रेनिङहरू गरेको हुन्छ नि त। नाना हामी जोइन नहुने हो आज अरे, हामी जोइन नहुने, हजुरलाई आफै खोज्दै आउँछन् दिदी, हजुरको नानु बाबुहरू दुईजना। हजुर हो त निसा जीवन साथी। अस्ति ड्याडीले थाहा पाएको नि मेरो एउटा छोरी छ, छोरी पाएर बसिगयो भन्दै थियो अरे, साह्रै ठुलो कुरो पो पत्ता लगाएर आइछ। जीवन साथी खोज्छु बाबालाई उम्कायौँ दिन रानीले। रानी कहाँ पुगी यार, बाटोमा छे, खोइ त कहिले आउँछ? हामीले त ट्रेनिङ गरेको हुन्छ नि त यहाँ, सेल्फ डिफेन्स, त्यसलाई चाहिँ के भन्छ, सेल्फ डिफेन्स भन्छ। धेरै कोर्सहरू हुन्छ नि त। त्यो जो हजुरको घर बुटोल हो। अमा मेरो घर बुटोल कहाँ हुनु, मेरो घर खासमा चाहिँ ताप्लेजुङतिर हो, तेह्रथुमतिर हो। अनि म पछि चाहिँ धरान हो मेरो घर, एक्चुअली चाहिँ मेरो घर चाहिँ धरान हो साथीहरू। Khabita hi hi Salina thank you. यस्तो लाप्पा त कति खेल्यौँ, औँला चाहिँ त्यो यसो है, त्यो के त्यो जगट्टा ताना तान। नाना मेरो बर्थडे वाज आमा ह्याप्पी बर्थडे संस्कार, आमै सबले ह्याप्पी बर्थडे भनिदेऊ। Stand West Nana is by yes of course. म खोजिदिउँ त हजुर, मलाई साह्रै राम्रो लाग्छ देउरानी बनाम के हो अरे ला। ल है ल है, यो पूजा एक्लै छ अरे, सिङ्गल हो अरे ऊ चाहिँ। Happy birthday to you Sanskar. सबैजनाले मेन्सन गरेर संस्कारलाई ह्याप्पी बर्थडे भनिदिनुहोस् ल। आज त उसको जन्मदिन रहेछ, अनि जन्मदिनको धेरै धेरै शुभकामना। ज्ञानी हुनु, एकदम लभली हुनु, काहीँ पनि नडराउनु, गल्ती नगर्नु, तर काहीँ नडराउनु। बुटोल भन्ने भिडियो देखेर सोधेको नि दिजु, होइन मैले त्यो के के बनाउँछु भिडियो त है। संस्कार ल ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना। ज्ञानी मान्छे हुनु, ज्ञानी। Happy birthday Sanskar bro, bro not bro, Thank you so much Nana. She is not bro. Shobha Rana guys एउटा रोज कसलाई पनि thank you so much भन्न सबैले। कसैले गिफ्टै आज त के भएको, गिफ्टै आएन हौ। आज म के गेम खेलेँ त अब? दादिङ्ग जुरे अपु मसँग गेमै खेल्नु छोडो। 75 मान्छे लिएर बसेको रहेछ। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। ए मेरो भाइ thank you भाइ, thank you so much mister Bhattarai. मेरो भाइ युवराज, तिमी सन्चो छौ ब्रो? कस्तो छ तिमीलाई? ठिक छौ? तेह्रथुम कहाँ दिन्छु? ताप्लेजुङ। जन्मदिनको शुभकामना नाम जस्तै पूर्व भनेर त ताप्लेजुङ तेह्रथुम यसो भनेको नि हौ। मेरो बाबुको नामदेखि चलाएको छु के अरे। संस्कार चाहिँ छोरा मान्छे होइन को सिङ्गल अरे। मेरो पूजा बहिनी, मेरो भाइ पनि सिङ्गल छ। ए मार्छ होला बुहारीले। ओइ पूजे हेर त ऊ mister Bhattarai, he is also single. Yes हजुर जे बोल्नुहुन्छ। Thank you so much TARRR, thank you.